अस्ति बुवा पनि बिरामी हुनुभएको थियो नि त। घर नगएको चाहिँ लगभग 3 महिना भइसकेको छ, लगभग 5-6 महिना भइसक्यो भाइ चाहिँ घर नगएको। दिमाग त सही लागेको छ, जेब्रा क्रसिङमा गएर बाटो काट्नुपर्छ भने त। हो, यस्तै ज्ञान हुनुपर्छ क्या मान्छेमा। यो ठाउँ कस्तो खतरा देखायो भने छेउछेउमा हरियो के, बाटो चाहिँ खत्रै फराक बनाउनु लाग्छ यार। यता छेउमा नि यता छेउमा देखेनस् कस्तो कहाँ भने यो बजेटै छुट्याएको छैन। बजेट पनि कुन सा नेपालको हो त, भिखारी मागेर मागेर छुट्याएको बजेट त हो। होइन घुम्तीमा मार्छस् क्या अब तैँले।
अहिले त म यहीँ आएर हिरो लाग्छ।
सर मजा आउँछ नि है गाउँ जानलाई बेला बेलामा, सधैँ बस्न चाहिँ मजा नआउने भयो। भाइया सुरु खबर। गोलबेडाको बोटहरू टक्क सर फलिरहेको छ होइन।
यहाँ त बिग्रेको काँक्रो।
ल बुढीमा गर्नु ल हौ। ए बाई बाई हल्काने भने यही हो भने। आमामा।
कहाँ लाग्यो है?
Hello everyone, it's me Dev vlog. I hope तपाईँहरू सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है, अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अनि आज चाहिँ म धेरै पछि घर जाँदैछु होइन। अनि अस्ति बुवा पनि बिरामी हुनुभएको थियो नि त। अब खोइ के भएको, दुःख त लाग्छ नि, चिन्ता लाग्छ धेरै। अनि बिरामी हुनुभएको थियो, म हस्पिटल चाहिँ भेट्न गएको थिएँ अस्ति। अनि त्यही दिन फिर्ता जानुभयो, ठिक हुनुभयो बुवा चाहिँ हुनुहुन्छ चाहिँ। ऊ प्लेटलेट्स कि के कम भएको भन्दै हुनुहुन्थ्यो डक्टर साहबले। अनि त्यही दिन घर फर्किनु भयो, म पनि फर्केँ त्यही दिन। अनि अब आज घर नगएको चाहिँ लगभग 3 महिना भइसकेको छ लगभग। अनि भाइ चाहिँ अझ भाइ चाहिँ 5-6 महिना भइसक्यो भाइ चाहिँ घर नगएको। अनि त्यही भएर घर जानु जाउँ जाउँ भनिरहेको छ भाइले अस्तिदेखि। त्यही भएर सो आज घर जाँदैछौँ होइन। अनि भाइ चाहिँ उहाँ गाडीमा आउँदैछ क्या, म चाहिँ अब बहिनीलाई लिएर आएको थिएँ नि त। अनि त्यही भएर तिनजना आउनु मिलेन नि त। अनि बहिनीलाई त्यहाँ छोडेँ, अनि त्यसपछि म एक्लै आउँदैछु। भाइ चाहिँ उहाँ जम्मा गएर बस्छ, अहिले त म एक्लै छु। अहिले उता भाइ हुन्छ, गर्मी छ धेरै। सो यस्तै हो, घरमा चाहिँ अब बुवा मम्मी मात्र हुनुहुन्छ। अनि अब दिदी त दिदीको बिहे भइहाल्यो होइन, भाइ पनि यहीँ छ, बहिनी पनि यहीँ छ। घरमा त म त्यही बुढाबुढी मात्रै अहिले हुने भनेको पनि फेरि त्यहीमा गाउँमा त्यही मात्र हो क्या, बुढाबुढी मात्र हुने हो सबैतिर। अब चेक गर्नुभयो भने सबैतिर त्यही पाउनुहुन्छ क्या तपाईँहरू। अब सँगै बस्ने इच्छा पुरा होला नि त एक दिन होइन। अब स्ट्रगल गर्दैछौँ हामी होइन, साथ नदिएर पो गाह्रो छ त, तनाव छ है, फ्युचरले गरेर तनाव छ क्या। अस्ति साह्रै दुःख लाग्यो क्या, अब बुवा बिरामी हुनुभयो नि त, एक्कासी बिरामी हुनुभयो त कति तनाव हुन्छ होइन। खै भाइ जमल आएर बस्छु भन्थ्यो, नेपालमा भएर पनि विदेशै बसे जस्तो फिल भइरहेको क्या होइन। अब घर टाइममा गएको छैन नि त, नजिक त नजिक छ तर टाइममा गएको छैन, म के गर्नु त, यस्तै त हो होइन। यहाँ आउँछु भन्थ्यो क्या रे खै, ए हेर्दैन हेर्नु टुई टुई हिँडिरहेको। यहाँ पारी हेर्न, पारी, यहाँ पारी, यता पारी भने, यता पारी, यहाँ रोड पारी के त, रोड पारी देखिनस् तेरो दाइलाई देखिनस् यहाँ भने यहाँ। दिमाग त सही लागेको छ, जेब्रा क्रसिङमा गएर बाटो काट्नुपर्छ भने त। हो, यस्तै ज्ञान हुनुपर्छ क्या मान्छेमा। ले ब्याग पनि बोक,
गर्मी छ नगर्मी।
अब शीतल हुन्छ। बिहान गइस् त 7 बजी उठ्ने भने मान्छे, मैले नउठाएको भए उठ्दैन त्यो त उठ्दैन थियो। अझ मलाई 7 बिहानै जाउँ भनेको रे अझ। को को उठ्नु पऱ्यो?
जाउँ म त नि यहाँ राति खानपिना निदेर पनि जाएछ।
त्यहाँ खतरा देखायो यो ठाउँ। यो ठाउँ कस्तो खतरा देखायो, यो ठाउँ कस्तो खतरा देखायो भने छेउछेउमा हरियो के बल देखाएको छ नि त। पुलमुनि चाहिँ फोहोर देखाइरहेको थियो अस्ति एकजनाले, पुलमुनिको चाहिँ फोहोर देखाइरहेको थियो क्या। पुलमुनि त फोहोरै छ क्यारे। अनि राम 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 राम, 128 सेकेन्ड डुबाइहाल्यो नि। यहाँ बसेर बसिँदैन होइन, हामी यतातिर जान्छौँ, हामी यतातिर जाने मान्छे हो, हामी यतातिर जान्छौँ। बाई बाई सबैलाई। यो चाहिँ ट्राफिक नियमको उल्लङ्घन गरे हो गर्न त।
यो रुल त नहुनु पर्ने होइन, यो रुल त नहुनु पर्ने होइन, यताबाट आउनु नदिनु पर्ने हो।
के मिल्दैन नि खासमा कुरा चाहिँ, हामी रुल तोडेर आएको हो, रुल तोडेर आएको हो नि त। यताबाट जान नमिल्ने भए त आएर पनि के फाइदा त, यताबाट जान मिल्ने भएर पो आएको त। यो खासमा वान वे हुनुपर्ने, टु वे गर्छ नि यो बाटो। उताबाट किन आएको, यताबाट जानु मात्र जानुपर्ने खासमा। त घर कति महिनापछि जान अरे?
5 महिना भयो होला हौ।
कति कति?
माघमा गएको, फागुन चैत वैशाख जेठ असोज साउन 7 महिना हुन गयो, 6 महिना
राम राम राम, नेपालमै बसेर पनि यस्तो, नेपालमै बसेर पनि यस्तो।
यो के त मम्मीलाई कहीँ भेटेको छैन, गोवा एकजना भेट्यो।
अनि अहिले आज घर जान लागेर कस्तो लागिरहेको त तँलाई? खुसी मात्र छस्?
6 महिनापछि घर जान लागेछ, विदेशबाट आएको जस्तै।
ल ठिक छ, खुसी छस् होइन त? बाटो खत्तम छ यताबाट, धुलै धुलो उड्ने बाटो छ यार। धुलै धुलो उड्ने बाटो छ यहाँदेखि बनेपासम्मै। बाटो चाहिँ खत्रै फराक बनाउनु लाग्छ यार।
कहाँ
यता छेउमा नि यता छेउमा देखेनस् कस्तो कहाँ भने यो देखेनस् बाटो बढाएको,
म कसको जग्गा जाने,
ऊ गइरहेको ऊ देखेनस् बढाइरह त्यत्रो, ऊ हेर्नु सबै बाटो त नआएको धेरै भयो यता बनेपा।
त्यही नै होला, केही आएको छैन।
ऊ हेर्न यो बाटो सब बढाएर यहाँको त हेर्न यो रिसोर्टको यहाँ आदि यहाँ माछा पालिरहेको थियो क्या अरे, ऊ छैन। ए यहाँ होइन, उता चाहिँ माछा पालेको हो कि यहाँ हो, पुरै उहाँसम्म बढाइरहेको नि त बाटो त, वात्तै ठुलै बनाउनु लाग्यो।
बाटो त खतरै
है बबाले बाटो त बबाल बनाउनु लाग्छ नि। हेर्न यहाँनिर भाग केटो भाग आयो सर्लाहीको भाग रे।
जग्गा भनेर गाडी पैसा आएको
घर लाग्यो नि यहाँ कति कति गएको होला त, उहाँदेखि उहाँसम्म छ हेर्नु यो कति कतिजनाको जग्गा परेको।
बाटो चाहिँ लास्टै ठुलो बनाउनु लाग्यो।
राम्रो हो त, यत्रो बाटो त बन्नु परिहाल्यो नि। त्यही त सानो हुन्छ अझै खासमा भन्नुपर्दा, अर्काको जग्गा जान्छ भनेर पो गाह्रो छ। यस बाटो बबाले बबाले बन्छ। ऊ यहाँनिर यहाँसम्म पिला छेउछेउमा यो बस पार्क हुन्छ कि यहाँनिर स्टप हुन्छ होला, त्यही भएर उहाँ छेउछेउमा हेर त्यहाँ एउटा घर बन्ने जग्गा गएन त्यहाँको, यहाँको हेर ल, यहाँ यत्रो यत्रो गएर चाहिँ घर बन्ने जग्गा बन्दै त राम्रो। हेर यहाँ 2-3 आना होला, अझै बढी होला। अनि यस्तो छ नि हालत अहिले, बस एउटा रोकेपछि जाम हुन्छ पुरै। अनि यस्तो हालतमा त बाटो त बनाउनु परिहाल्यो नि। यहाँसम्म गएछ अनि ल
बाटो ठ्याक्कै कति वर्ष
बनाउने एक वर्षमा, अर्को वर्षमा बजेटै छुट्याएको छैन। बजेट पनि कुन सा नेपालको हो त, भिखारी मागेर मागेर छुट्याएको बजेट त हो होइन त।
त्यही त
अनि के मजा त्यो, अर्काको देशबाट मागेर अनि नेपालमा चलाउने,
यताबाट यहाँ
त्यो पनि मागेको पनि पुरै पैसा ल्याए त हुन्थ्यो नि। बिचमा कति सिध्याउँछौ
बस्तीसम्म ओभरटेक हानेको थिएँ, यहाँ के गर्ने,
पुरै गाडी अप्ठ्यारो मर्छ मर्छ। कहाँबाट ओभरटेक गरेर त्यो हड्डी लट्ठकले गाडी त्यसै त्यही माथि ओभरटेक गरेर त्यही माथि बाइक ओभरटेक गरेर झन्डै छोएन अर्को बाइक। दिमाग नभए चाहिँ यस्तै गरेर झन्डै छोएन त्यसलाई। यो पुल फोक्करमा बनाएन हुन त जरुरत थियो कि क्या थियो र त्यो पुल जरुरत थियो त्यो पुल
के हो के काम गरेर
मन्दिरको। यहाँ त खासमा त यो त मन्दिरको नाममा उनी व्यापारै गरे जस्तै हो यहाँ है, होइन त? न यहाँ उत्पत्ति भएको यो
त्यही त व्यापारी
त व्यापारै हो। त्यो पुलै व्यापारको लागि बनाएको जस्तो भयो त्यो।
के छ त्यसको काम? त्यो भ्यू हेर्न बनाएको भने होइन, सिधै भन्नै भ्यू हेर्न बनाएको भनेको। अनेक कुरा नेपालमै हुन्छ, भ्यू हेर्नलाई पुल बनाएको भन्छ। के अहिले छ है। ल के बोल्छ अब मास्क खोलेर दामी भ्यू आइरहेछ यार। कसम यार, साँच्चीकै वाल आइरहेछ भ्यू। बाटो बिग्रिरहेको रहेछ यताको त नि, बाटो बिग्रिरहेको रहन्छ भने। हा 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 हा, सररको मजा आयो।
पानी पर्ला जस्तो भयो।
घर पुगेपछि पानी पऱ्यो के भयो त? यहाँ पर्न हुने। अहिले चाहिँ हामी काभ्रे भन्ज्याङ आइसकेका छौँ होइन, अनि नजिक नजिक आउनु लागिरहेको छ घर चाहिँ हाम्रो।
ए भाडा कति टाइम लाग्छ।
यत्रो गयो है, नौबुद्धकै भ्लग आएन अहिलेसम्म। ओ यता चाहिँ बाटो खत्तमै बिग्रिएछ यार, आएको छौँ यहाँ बाटो खत्तम बिग्रिएछ।
पानी
तैँले झोला यतापट्टि राखिरहेको छौ, यतापट्टि अगाडिको त बिच होइन घुम्तीमा मार्छस् कि अब तैँले? बाइक नै झन्डै अनब्यालेन्स भएको तँलाई सुँगुर उतापट्टि ढल्किराख क्या, त्यही भएर भनेको नि। जाउँ न यार, बिचरो रोकेर बस्यो यार। अहिले चाहिँ हामी नौबुद्ध आइसकेका छौँ है, अब तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि। अन्त हामी चाहिँ अझै घर पुग्नलाई अझै टाइम लाग्छ, कति मिनट लाग्छ? आधी घन्टा लाग्छ होइन, आधी घन्टा अझै घर पुग्न अझै आधी घन्टा लाग्छ। नौबुद्ध नगएको धेरै भएको छ, जानुपर्ने। कहिले म यत्रो आएर नौबुद्धको भ्लग बनाएको छैन यार। आइहाल्छ म यहीँ आएर हिलो लाग्यो। त्यही बसिरहेको कुरा जान्ने फेरि यताबाट आएर झन्डै डुबाएर म आएको फेरि।
अहिले दामी बनाएको बाटो।
यहीँ त गर्नुपर्ने, यति त गर्नुपर्ने नि यहाँ। यहाँ नगरे भए कति बिजोग हुन्थ्यो यहाँनिर। ए व्यस्त र खेस्याक खेस्याक गरेर
मैले ढलान हानेर दामी बनाएको।
बल बनाइसक्यो नि। अस्ति म आउँदा थिएन नि यहाँ बाटो ढलान, म आउँदा थिएन।
मैले सही गरेँ
सर मजा आउँछ नि है गाउँ जानलाई बेला बेलामा। सधैँ बस्न चाहिँ मजा नआउने भयो, बेला बेलामा चाहिँ मजा आउँदो रहेछ। शीतल हावा, पानी परेको कति मजा आउँथ्यो तँलाई। पानी परेको भए मजा आउँथ्यो।
पानी पर्ला।
पानी परेको भए मजा आउँथ्यो भने के मजाको मजा आउँथ्यो पानी परेको भए। त्यहाँ नि मन्दिर बनाउनु थालेछ है। बाटोको ताल त्यस्तो छ यार। अनि मेरो जुत्ता स्वाहा हुँदैन त।
अस्ति एकजना मेरो साथीले यस्तै भन्दै थियो क्या, अब सधैँ एउटैलाई भोट दिएपछि यस्तै त हुन्छ नि भन्दै थियो क्या। हुनु नि हो क्या, अब कति भइसक्यो यस्तो हिलो भएको बाटो चाहिँ होइन, अहिलेसम्म के पियो केही ग्राभेल साभेल पनि गर्न सकेको छैन क्या। अनि यस्तोलाई भोट हालेर के काम क्या, बुझ्नुपर्छ नि तपाईँहरूले पनि यार होइन। यो भोट, तर मैले चाहिँ भोट हालेको छैन, मलाई चाहिँ भन्नु मिल्दैन भोट। अब भोट नहालौँ कि यस्तोलाई, यस्तो अहिलेसम्म बाटो यस्तो बनाएको छ, एउटा ग्राभेल त हुन्छ नि होइन, त्यो पनि छैन क्या।
त्यति चाहिँ कस्तो बिगारेर ढुङ्गा उछाउनु पर्छ नि यार, कस्तो त्यत्रो भइसक्यो है। यता पनि त्यस्तै छ नि। ए झर मलाई यहाँ चाहिँ कसरी जानु त यार? मेरो छेउबाट जान सक्छ? छेउबाट जान सक्छु त? डरै लाग्छ। पछाडि बस, पछाडि पछाडि बस, बाटो नछिन खोइ। यस्तो बाटो अप्ठ्यारो छ, कसरी छेउबाट जानु त है म? पानी पऱ्यो भने त बिजोग छ यार, पानी पऱ्यो भने त झन् बिजोग। यहीँ त सुनसान छ, अनि के मजा त त्यहाँ। म अब यहाँ एउटा फोटो खिचौँ है।
पुरै हरियो छ।
भाया सुरु खबर। नक्थ्यो जाने न नो भन्नु अझै जाने न क अखे अझै क क क अखे भन्नु।
राजु
घर गाउँै सुनसान छ यार, यस्तो सुनसान छ यस्तो।
जाने भए
गाउँै सुनसान छ यार। अनि तरिका हो त यो पोखरी चाहिँ बाबाले भनेको
पानी चाहिँ रहन्छ।
पानी त राखेको छैन होला नि। म के देख्न सक्नुहुन्छ तपाईँहरू अगाडि? के हो केराको बोट भाँचे? तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि गोलभेडाको बोटहरू टक्क सर फलिरहेछ होइन। त्यो चाहिँ बाबाले गर्नुभएको है, बाबा र मामु मिलेर गर्नुभयो है, हामीले गरेको होइन। देख्न सक्नुहुन्छ तपाईँहरू गोलभेडा चाहिँ टन्नै फलाएर रहेछ क्या है, मजा गरी फलिरहेछ गोलभेडा। अनि म चाहिँ यहाँ छु है, म चाहिँ यहाँ छु है। गोलभेडा तपाईँहरूले देख्न सक्नुहुन्छ। के आयो यता पोखरी देख्न सक्नुहुन्छ, पोखरी छ यता। यता चाहिँ काँक्रोको बोट छ तर काँक्रो फलेको छैन। यता बुवा, यता बुढी माउ, बुढी माउ आएँ म यता। अब एकछिन रेस्ट गरिन्छ, खानासाना खाइन्छ अनि जानुपर्छ फेरि। यहाँ छ अहिले ठ्याक केही फलेको छैन, काँक्रो फलेको छैन रहेछ। काँक्रो खाने भनेको काँक्रो फलेर हुन्छ है। अनि यस्तै हो। पारिपट्टि चाहिँ यस्तो देखिन्छ है, घर पारिपट्टि यस्तो देखिन्छ, बवाल भ्यू देखिरहेको छ। यता छ भाइ सेउ काट्नु लागिरहेको छ है। यहाँ त केराको बोटै ढलेछ है, ढलेछ काट्यो काट्नु भएछ। अनि यस्तो देखिन्छ होइन गाउँबाट। अनि तिन धार जानुपर्ने चाहिँ ऊ त्यो पारि डाँडामा हो क्या, यहाँबाट देखिँदैन, तिन धार डाँडै देखिँदैन यहाँबाट, उतापट्टि हो।
काकोरी खोर्सानी हो क्या हो यो? लानुपर्ने थियो। यहाँ पनि थियो त एउटा काँक्रो, यहाँ छ त काँक्रो।
के काँक्रो भन्ने बिग्रेछ यसो भए त सब काँक्रो मजा भएन।
पानी बढेर होला नि, बढी पानी बढी भएर होला। यस्तो बाक्लो छ यार मकै, के टिप्छन् है बुढीहरूले।
कहाँ
दसिने बोल्छ सन्किन अब
नियन्त्रण चाउले यहाँ नि, यहाँ नियन्त्रण चाउले यहाँ नि, यहाँ नपचाउले।
बोले हाँ जी
कहाँ ल बुढीमा गर्नु
गएको गिरा कुरा
ल हौ। ए वाह
मुया हो।
ल कहाँ कपाल छु खुया छु।
Bye bye. यही हो ढल खाने भने, यही हो ढल खाने भने, ढल खाने भने यही हो भने। आमामा
कहाँ लाग्यो है
ब्रेक लगाएको नि त है। अब दुई गियर, दुई गियरमा तानेन कि एक गियरमा त राम्रो। दुई गियरमा नतानिराखेको सुँगुरलाई चढ्दैन चढेन। अगाडिको ब्रेक पनि लाग्दैन त, ब्रेक सिधै क्या अगाडिको भित्रतिर हान्दैन थियो त, किन चढ्थ्यो त? बाटो त खत्तम छैन त, डरै लाग्छ। अझ सुक्यो होला तर। तिनजना चढेर आउँछ, नलडेर को लड्छ त त्यहाँ? तिनजना चढेर आउँछ नि त।
म झर्दै
बाटो पनि खत्तमै छ अनि फेरि। हेर हिलो त टेकिहाल्यो नि। तिनजना बसेर आउँछ नि त त्यस्तोमा, तिनजना बसेर आउँछ नि त त्यस्तोमा।
लाग्यो मलाई। ल
तिनजना बसेर एकजनालाई त कन्ट्रोल गर्न गाह्रो भएर तिनजना बसेर आउँछ। अहिले ठेकर नलडेर को लड्छ त? अब यहीँ छ अप्ठ्यारो बाटो। हेर यहाँ घेच्याङ घेचे, घेच्याङ घेचे बाटो।
झर्दै म अहिले।
उहाँ झार्छु क्या तँलाई म, यहाँबाट त कसरी लानु त तँलाई म लानै सक्दैन नि। यति दुई ठाउँ बाटो त लास्टै बिग्रिएको छ यार। अरू त सब ठिक हो। अहिले त सहिलोसँग लगाएको थियो यार, अहिले त गाह्रो पऱ्यो। अहिले त सहिलोसँग लगायो, अहिले गाह्रो पऱ्यो। यस कटो।
अनि हामी चाहिँ अहिले घरबाट फर्किसकेका छौँ होइन। अब भ्लग इन गर्नुपर्ने हुन्छ। अनि तपाईँलाई कस्तो लाग्यो भ्लग कमेन्ट लाइक सेयर गरिदिनु होला।
यो दुई ठाउँमा चाहिँ कस्तो बिग्रियो हौ, यो सम्म भनेको के यस्तो पानी नआउने ठाउँ होइन,
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामी भ्लग इन गर्छौँ।
यो दुई ठाउँमा त बिग्रियो।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस् भन्दै बाई बाई, सी you.